नमस्कार श्रोता, म निराजन लुइटेल। आज मैले बादल चाम्लिङको पाठेघर सङ्ग्रहबाट केही कविताहरू वाचन गर्ने जमर्को गरेको छु। आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ। बादल चाम्लिङको पाठेघर सङ्ग्रहबाट म पहिलो कविता उठान गर्न गइरहेको छु। यो कविताको शीर्षक छ आमा। आमा, कसैले तिमीलाई फुल जस्तै राम्री भने होलान्, कसैले जुन जस्तै, कसैले धरती जस्तै भने होलान्, कसैले सङ्गीतको धुन जस्तै। जसले जे भने पनि आमा तिमी त आमा नै हौ। कतिचोटि हार्यौ होला आफै भित्रबाट, छातीमा खहरे ओर्लदा ज्वालामुखी ओकल्यौ होला। धन्न लुलो भएनौ नत्र एक तिलक न्यानो निधारमा टल्काएर खुट्टा हल्लाउँदै हात नचाउँदै बाँच्न कहाँ मौका पाउँथ्यौ र हामीले। मान्छेको खुसी आँखैबाट थुतिन्छ, मान्छेको शिकार मान्छेबाटै हुन्छ। तिमी भने ठुलो मन समुद्र बनिरह्यौ, कसरी सक्नु आमा। रङको व्यापार सुनाइरहनु पर्दैन, आपतमै फेरि मान्छे अमुक बन्छ। यस समय तिम्रो अदालत विज्ञान जस्तै सत्य र मूर्त हुनुपर्थ्यो हैन र, प्रमाणहरूको पिरामिड उभ्याएर। कति बेस्वाद समय पटक पटक पियौ होला, जिब्रोको स्वादे ग्रन्थीहरू मर्ने गरी मन नदुखाऊ। त्यो समय तिमीसँग ठोकिन नपाएको भए उसले आफ्नो मुहारभरि उज्यालो कसरी भर्न पाउँथ्यो होला र। मान्छेहरूको मुखबाट निस्कने तातो हावाले ठेलिएर उछिटियौ होला पर पर, बिना अन्दाज भुइँमा बजारियौ होला फेरि। मन नदुखाऊ, मान्छेको जातै यस्तै हो। अरूलाई आफ्नो तालमा नचाउन पाए भिडमा चटक्क देखाएर आफै मदानी बनेको यकिन नै हुन्न उनीहरूलाई। गाउँमा बस या सहरमा पस आमा, तिमी त आमा नै हौ। सीमाभित्रै रहिरह्यौ, प्रहार सहिरह्यौ। अचम्म यो समाजको धर्म, तर तिम्रो आकर्षण र महानताको बिन्दु हिमालदेखि फेदीतिर कहिल्यै झरेन, बरु उकालिरह्यो। प्रत्येक दिन बाबाले आफ्नो टोपीको धुलो तिम्रो छेउमा पोखे होलान्। असहज भएर धर्मरायौ होला, दुःख नमान, तिमी नभइदिएकी भए कुन ठेगाना छाडेर बाबा जीवन गोन्न निस्कन्थे होलान्। समय र सागर हुँदै बहने दुर्गन्धित हावाको चाप तिमीतिरै बहे होलान्। निसासिएर हिक हिक भयौ होला। जीवनको दियो हत्केलाबाट कसो निभेन आमा। यो बगिरहने समयको पनि त्यति प्रवाह हुँदैन मलाई जति तिम्रो गतिशीलताको हुन्छ। आँखा नहुने गरी फल लगाएका वृक्षहरू पनि तिम्रो कर्मको अगाडि कमै लाग्छ। जुनको शीतल छाया तिम्रो छहारीको अगाडि फिका लाग्छ। घामको उज्यालो पनि त्यति महत्त्व होइन आमा जति तिम्रो सद्बीजले म भित्र उज्यालो छर्छ। आमा, तिमी त आमा नै हो। बादल देवी चाम्लिङको कविता सङ्ग्रह पाठेघरबाट म दोस्रो कविता वाचन गर्न गइरहेको छु। यो कविताको शीर्षक छ दृश्यमा उनी। तपाईँको आफ्नो आँखा फुकालेर राख्नुहोस्, अमानव हुनुहोस् र सुन्नुहोस्, म एउटा दृश्य पस्कँदैछु। 24-25 वर्ष जस्तै देखिने उनी बोक्सी, चोर या वेश्या या यस्तै केही हुन् रे। बाटोको दुवैपट्टि नालीको डिलभरि मान्छेहरू लस्कर उभिएका छन्। सजाय हुन्छ आज, आवाज यस्तै सुनिन्छ। भिड उठ्दैछ। भकाभक उनीमाथि मुक्का बरबर वर्षन थाल्छन्। कपाल फुकेर हावामा फुरुरु उडिरहेको हुन्छ। घाँटी ढाड अनुहारमा रगत भलल बग्दैछ। भिड तातेको छ, मातेको छ।
भकुण्डो जस्तै मुक्काले उछिटिन्छिन् पर परसम्म, उठ्छिन् फेरि ढल्छिन्, पसिना झैँ रगत पुछ्न फुर्सद छैन उनलाई। मानौ भिड या बर्खाको भेल हो उनीमाथि उर्लदैछ। शरीरमा कपडा थोरै बाँकी छ, त्यो पनि नाजुक छ। मट्टीतेल छर्किएर अब आगो सल्काइन्छ। हातले आगो झार्न खोज्छिन्, मार्न खोज्छिन्, हातै पोल्छ। कतै टाढा भाग्न खोज्छिन्, ज्वालाले आँखा छोपिदिन्छ, लरबराउँदै बीचबाटैमा ढल्छिन्। आत्था पोल्यो, नमिठो चिच्याउँछिन्। यस बेलाको पीडा मेरा शब्दहरूमा होइन, उनैमा छाम्नुहोस्। क्रूरताको पराकाष्ठको पारो त्यही भिडमा नाप्नुहोस्। फुत्त एउटा छोरो मान्छे निस्कन्छ, एक भाँडो पेट्रोल उनीमाथि हुत्याउँछ। हुरुरु लप्का एक छानो उठ्यो, उनको शरीर झस्के झैँ देखियो। हातका औँलाहरू अलिअलि चल्दै थिए, त्यही पनि बन्द भयो। लौ अब तपाईँको आँखा लगाउनुहोस्, मानव हुनुहोस् र गम्नुहोस्, यो दृश्यमा तपाईँ कहाँ हुनुहुन्छ? बादल चाम्लिङको कविता सङ्ग्रह पाठेघरबाट म अर्को कविता उठान गर्न गइरहेको छु। यो कविताको शीर्षक छ फुल। आफ्नै सुरक्षा नहुने गरी फुल यसरी किन फुल्नु? सबैलाई आफ्नै सुरक्षाको डर छ यहाँ। मानव सुरक्षित हुन जन्मनुको जित हो। सबैलाई आफ्नै रफ्तारको मोह छ यहाँ। मानौ यो जीवन्त रहनुको रीत हो। वायुमण्डलमा तापक्रम बढेर हिउँ पग्लिँदैछ। वायुमण्डलमा तापक्रम बढेर हिउँ पग्लिँदैछ। हिमाललाई कत्रो चिन्ता छ। अन्टार्कटिका विरूप भइसक्यो। भूगर्भविदहरू चिन्तामग्न छन्। फुल तिमी भने यी सबै चिज हुनु नहुनुको बेवास्ता गर्दै न भोक न शोक निष्फिक्री फुलिरह्यौ। रङ रङको नक्कल लगाउँछौ, ढाँचा ढाँचाको ढर्रा देखाउँछौ। हो, आकर्षण छ तिमीमा, आकर्षणको घनत्व पनि सिसा झैँ छर्लङ्ग छ। यति पारदर्शी हुनु किन? उनको छेउ पुग्दा हावालाई एकपटक पाप पोखौँ कि लाग्छ। भुलचुक सामान्य हो सिकाइमा, घामलाई एउटा भुल गरौँ लाग्छ। उनी स्वयंलाई पनि झरी बनेर एउटा गल्तीको भागीदार बनौँ झैँ लाग्छ। कि कुनाको छेउ रहेर फुल्नु नि, कि गराको एक छेउ उभिएर फुल्नु। एकाधले मात्रै देख्न सकुन्, तगारो नै लगाउन नमिल्ने खुल्ला मैदानमा आफ्नै वस्त्रको विश्वास नहुने गरी यसरी किन फुल्नु? होइन फुल देखेर अरू पागल हुन्छन् कि वसन्त देखेर फुल आफै उत्ताउलिन्छ। नफुल्नु तिमी फुलेपछि कि इन्द्रेणीलाई जितेर फुल्नु, कि त परागसेचनपछि थुप्रै ताराहरू बारीभरि उमारेर घामको चुरभन्दा माथि उठेर फुल्नु, घामको चुरभन्दा माथि उठेर फुल्नु। हवस् त श्रोता, आज मैले बादल चाम्लिङको कविता सङ्ग्रह पाठेघरबाट केही कविताहरू प्रस्तुत गरेँ। फेरि अर्को बसाइमा नयाँ कविता सङ्ग्रहबाट नयाँ कविताहरू वाचन गरेर सुनाउने छु भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता निराजन लुइटेल पनि ओझेलिन चाहन्छु। नमस्ते, शुभ पल।